यहाँलाई स्वागत।
हजुर, धन्यवाद।
यो पुष्प व्यवसायहरूको यो प्रवर्धनको लागि र त्यसै गरी दीपावलीको अवसरमा यहाँले यो प्रदर्शनी गर्नुभएको छ, कस्तो के पाउनु भएको छ, कस्तो छ अहिले?
11औं गोदावरी पुष्प प्रतियोगितात्मक प्रदर्शनी भनेर चाहिँ असोज 26 गतेदेखि 29 गतेसम्म यो जावलाखेलको खेल मैदानमा अहिले सञ्चालन भइरहेछ। आज तेस्रो दिन आउँदाखेरि जति पुष्पप्रेमी फुल किन्न चाहने महानुभावहरू हुनुहुन्छ, यहाँ भिडमभिड छ। अब व्यवसायीहरूले पनि त्यही अनुपातमा फुलहरू बिरुवाहरू बेचिरहनु भएको छ, एकदमै राम्रो छ।
अहिलेसम्म के कतिले यसको मेलाको अवलोकन गरे अथवा कति पैसा बराबरको यो बिक्री भयो होला फुलहरू?
अब हिजोसम्मको चाहिँ मैले भन्न सक्ने भएँ, हिजोसम्म चाहिँ 15,000 भिजिटर आइसक्नु भएको छ। त्यसै गरी 18 लाखको हाराहारीमा कारोबार भएको छ। आजको चाहिँ अब अहिले हुँदैछ, अब बेलुकासम्म थाहा हुन्छ।
यो कस्ता किसिमका फुलहरू बढी रोजाइमा पर्ने गरेका छन् ग्राहकका यानि कि अवलोकनकर्ताहरूको?
अवलोकनकर्ताहरूले चाहिँ अहिले यो हाम्रो तिहार भन्ने बित्तिकै मालाको लागि प्रयोग हुने सयपत्री, गोदावरी प्राय फुलहरू चाहिँ मखमली लगायतका फुलहरू प्रयोगमा आउने। तर यहाँ आइसकेपछि त्यो मात्रै नभएर बहुवर्षीय फुलहरू एकपल्ट लगाएपछि सकेसम्म चेन्ज गर्न नपर्ने फुलहरू यहाँ चाहिँ कस्टमरहरूको माग छ। त्यस्तै फलफुलहरूको त्यही अनुपातमा गइरहेछ। यो तिहारलाई चाहिने हुनाले चाहिँ धेरै चाहिँ सयपत्री र मखमलीको भएको स्टलमै यहाँ आउने अवलोकनकर्ताहरू चाहिँ त्यहाँ चाहिँ बढी भिडभाडै छ।
गत वर्षका मेलाहरू र यस मेलामा के फरक छ?
गत वर्षको मेलामा भन्दा यसपालि चाहिँ यो जसले स्टल लिइरहनु भएको छ, स्टल लिनेहरूको चाहिँ अब गत वर्षको भन्दा अलिकति फरक भनेको चाहिँ यसपालि माटो बिना नै, माटो नभए पनि फुल उत्पादन गर्न बिरुवालाई माटो चाहिने रहन्छ, माटो नभएर त्यसको विकल्पमा पनि रहेछ है भन्ने खालको चाहिँ यहाँ व्यवसायीहरूले राख्नुभएको छ। अहिले यहाँ हेर्नुभयो भने तपाईँले दुईवटा स्टल चाहिँ माटो बिनाकोमा चाहिँ उहाँहरूले उत्पादन गरिरहनु भएको छ। त्यो एउटा नौलो भयो भने अन्य उसमा औजारहरूदेखि लिएर कृषि औजारदेखि लिएर मल, अब बिरुवालाई चाहिने अन्य सम्पूर्ण सरसामग्री यहीँ पाइन्छ।
पक्कै पनि गोदावरी पुष्प प्रदर्शनीको यो एउटा तिहारको अवसर पारेर यो मेला छ र यो मेलाबाट तपाईँले कतिजनाले अवलोकन गरून् अथवा कति सङ्ख्यामा होस् र कतिको अनुमान गर्नुभएको छ?
यसपालि चाहिँ हामीले गत वर्ष हेर्दाखेरि गत वर्षभन्दा हामी स्टल सङ्ख्या पनि बढी अनि मौसमले पनि त्यही अनुपातमा साथ दिएको हुनाले अब यसपालि चाहिँ हामीले चाहिँ अपेक्षा गरेर चाहिँ 35,000 अवलोकनकर्ताको अपेक्षा गरेका छौँ। त्यसै गरी कारोबारको हिसाबमा भन्नुपर्दा 45 लाखभन्दा माथिको कारोबार हुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ।
स्टलको बारेमा बताइदिनुहोस् न।
स्टल चाहिँ हामीले व्यावसायिक स्टल 44वटा छ अनि सूचनामूलक 3टा र प्रतिस्पर्धा 3टा गरी जम्मा 50वटा स्टलहरू यहाँ छन् अहिले।
व्यवसायीहरूको समस्या यानि कि गुनासो केही भनाइहरू छ कि?
व्यवसायीहरूको त्यस्तो धेरै गुनासो मैले अहिले यसपालि सुनेको छैन, म्यानेजमेन्ट ठिक छ भनिरहनु भएको छ। तपाईँहरूले नै अब मैले भन्नुभन्दा पनि तपाईँहरू स्टलतिर अहिले घुम्दाखेरि सोध्नुभयो भने त्यो चाहिँ राम्रो होला।
पुष्प प्रदर्शनी मेलामा यहाँले जो उत्कृष्ट गोदावरी उत्पादन गर्नेहरू अथवा पुष्प उत्पादन गर्नेहरूलाई प्रोत्साहनको लागि प्रतियोगितात्मक भन्नुभएको छ, यसबारे जानकारी दिनुहोस् न।
हामीले यो प्रतिस्पर्धामा चाहिँ गोदावरी फुलका विभिन्न जातमध्ये चारवटा जातलाई छुटाएर चाहिँ हामीले प्रतिस्पर्धामा राखेका थियौँ। त्यसमा चाहिँ इन्कब, मिनिचर, स्प्राइटर र रिफ्लेक्स गरी चारवटा जात चाहिँ हामीले प्रतिस्पर्धामा राखेका थियौँ पट प्लान्टमा। अनि त्यो प्रतिस्पर्धाद्वारा को माध्यमबाट चाहिँ सम्झना नर्सरी पहिलो, अजिमा नर्सरीले स्टल राख्नुभएको थियो, उहाँको दोस्रो र शिष्टता नर्सरी तेस्रो हुनुभयो। त्यसै गरी हामीले प्रतिस्पर्धामा अर्को गोदावरी फुलकै कट फ्लावरको पनि प्रतिस्पर्धामा राखेका थियौँ। त्यो भनेको गोदावरी फुललाई चाहिँ काटेर हामीले पानीमा पनि राखेर कट फ्लावरको हिसाबमा प्रयोग गर्न सक्छौँ भन्ने देखाउनलाई त्यो पनि प्रतिस्पर्धा भएको थियो। गोदावरी कट फ्लावर विधामा चाहिँ सिर्जना कट फ्लावर फार्म चाहिँ प्रथम हुनुभएको थियो।
समयको लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
यहाँलाई स्वागत छ।
नमस्ते,
यहाँको नाम चाहिँ?
मेरो नाउँ राधिका खड्का अनि खड्का नर्सरी, चक्रपथ, महाराजगञ्ज चक्रपथ, भाटभटेनीको लाइनमै।
यहाँले माटो रहित फुलहरू अथवा बिरुवाहरू उत्पादन गर्नुभएको छ, यसबारेमा बताइदिनुहोस् न, यो कस्तो हो, कहाँबाट ल्याउनु भयो?
यो चाहिँ हामीले अब अहिले चाहिँ सिड्स चाहिँ हल्यान्डबाट ल्याएको, कालीपोका भन्ने विभिन्न थरीका यो के अरे जेरेनियमहरू होइन, विभिन्न थरीका सिड्सहरू ल्याएर अनि कोकोपिटमा उत्पादन गरेको।
अनि यसका फाइदाहरू के के छन्?
यो छिटो ग्रोइङ हुन्छ र यसलाई चाहिँ बजारमा ल्याउँदाखेरि एकदम झपक्कै फुल फुल्छ र अनि एकदम सो दिन्छ यसले। फाइदा चाहिँ त्यही हो। अनि कस्टमरलाई एकदम मनपर्छ र लैजान्छ, फाइदा त्यही हो।
यसको मूल्य कति छ, कसरी छ, यो के भन्न मिल्ने अथवा
यो त अब सानो जर्मनेसनदेखि सानोदेखि हुन्छ होइन, यसको 100 रुपियाँदेखि चार्ज हुन्छ। 100 रुपियाँ, 150, 200, 500, 1000, 2000, 5000 त्यस्तो साइज हेरेर हुन्छ।
यदि कसैलाई आवश्यक पर्यो भने, यो फुल चाहियो भने कहाँ सम्पर्क गर्ने?
महाराजगञ्ज चक्रपथ, खड्का नर्सरी, भाटभटेनी नजिकै।
अनि यो फुल प्रदर्शनीमा राख्नु भएको छ माटो रहितको, यो यसको कसरी बिक्री वितरण भइरहेछ?
यो राम्रोसँग बिक्री भइरहेछ, तर उहाँहरूले चाहिँ अलिक केयर गर्न नसकेर माटोमा हाल्न पनि हुन्छ भन्नुभएको छ, हुन्छ भनेको छु, तर माटोमा हाल्दाखेरि चाहिँ छिटो ग्रोइङ हुँदैन, हल्का ग्रोइङ हुन्छ, तर मल अलिक बेसी हाल्नुपर्छ। अनि बेसी हाल्दाखेरि चाहिँ एकदम राम्रो झपक्कै हुन्छ। दर्शकहरूले चाहिँ राम्रो फुल फुलाएर एकदम मन पराउनु भएको छ। यो कहाँ छ के छ र हामी आउँछौँ भन्नुभएको छ उहाँले।
अहिले कतिको गइरहेछ, कतिको बिक्री भइरहेछ यहाँबाट?
रेगुलर गइरहेछ माटो।
विश्वास गर्नुहुन्छ माटो रहित फुल?
उहाँहरूले केयर गर्नुभयो भने अब अलिक केयर गर्नुपर्छ, केयर गर्नुभयो भने विश्वास गर्नुहुन्छ भनेका छौँ, केयर गर्नु भएन भने त विश्वास गर्नुहुन्न।
गत वर्षको मेलाहरूमा यहाँले स्टल राख्नुहुन्थ्यो कि हुन्न थियो, अथवा यस वर्षको मेलामा यो स्टल राखेर यहाँले के खुसी हुनुहुन्छ या कस्तो छ, कस्तो भइरहेछ व्यापार?
गत वर्ष चाहिँ एकदमै व्यवसायी अब कस्टमरहरू चाहिँ एकदम उत्साही भएर आउनु भएको थियो, धेरै धेरै फुल किन्नु भएको थियो र यो वर्ष चाहिँ त्यसकोमा एकदम 50% कमी छ। तर दर्शक अब कस्टमरहरूलाई के भएको हो त्यो थाहा छैन, तर तिहार अब अलि पर भएको हो कि नजिक, त्यतिखेर चाहिँ तिहार भोलि पर्सिपल्टै थियो र एकदम छिटो छिटो फुल किनेर एकदम धेरै लानु भएको थियो। यसपालि चाहिँ त्यो सेल चाहिँ छैन।
स्टल राखेर खुसी हुनुहुन्छ?
स्टल त राखेर खुसी छु नि, अब प्रचार प्रसार हुन्छ होइन, अब दर्शकहरूले चिन्नुहुन्छ होइन, हामी कार्ड दिन्छ, भिजिटिङ कार्ड, कस्टमर अब नर्सरीमा बढ्छ, खुसी छ नि त्यो त, तर सेल चाहिँ छैन।
दर्शकहरूको यानि कि ग्राहकहरूको चाहिँ सबभन्दा रुचिको कस्तो फुल रहने गरेको छ?
उहाँहरूलाई चाहिँ फुलेको फुल अहिले अब तिहार नजिकै आउँदैछ, फुलेको फुल चाहिँ उहाँहरूलाई एकदम मनपर्छ। सयपत्री, गोदावरी, मखमली यो सबै, अनि फलको सयपत्रीहरू, अनि फल सुन्तला मुन्तला, भकटे, बिमिरो, अब तिहारलाई चाहिने चाहिँ उहाँहरूले एकदम रुचि गर्नुहुन्छ।
एउटा पुष्प व्यवसायको तर्फबाट यानि कि पुष्प व्यवसायको बारेमा केही भन्नुपर्ने अथवा यहाँका कुनै सुझाव सन्देश अथवा केही छन् भने भन्नु।
हाम्रो अब मैले सुझाव सन्देश त हाम्रो यो देशको नेताहरूलाई चाहिँ के अरे हाम्रो यो हामीलाई जग्गाको कमी छ, सिँचाइ छैन, एकदम अहिले भाडा तिर्छु भने पनि हामीले व्यवसाय गर्न इच्छुक भएकोले पनि गर्न पाएको छैन, जग्गै छैन। हामीलाई उहाँहरूले यो सरकारले जग्गा दिलाइदिनु भयो भने त एकदम हामी लिजमा पनि हामी एकदम खुसी हुन्थ्यौँ। उहाँहरूलाई सल्लाह सुझाव भन्ने चाहिँ हामीलाई के अरे सिँचाइ चाहियो र जग्गा चाहियो हामीलाई व्यवसाय गर्नलाई। यो सल्लाह सुझाव चाहिँ म सरकारलाई दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्कार, यहाँको नाम?
मेरो नाम मोनिता गुरुङ,
कहाँबाट आउनुभयो?
म सामाकुसीबाट।
पुष्प प्रदर्शनीकै लागि आउनुभयो कि?
म चाहिँ आज शनिबारको दिन मेरो फ्यामिलीसँग चाहिँ एक्जिबिसनको लागि आएको।
कस्तो लाग्यो यो वातावरण यहाँको?
म चाहिँ फर्स्ट टाइम आएको। पहिला सुरु चाहिँ मलाई एकदम सफा लाग्यो, किनभने मैला चाहिँ एकदम अलि मैला होला कि जस्तो लागेको थियो। अनि फुलहरू पनि एकदम राम्ररी प्रेजेन्ट गर्नुभएछ, सफा छ एकदमै। किन्यौँ पनि हामीले अलिअलि, सो राम्रो लाग्यो।
कुन कुन फुल किन्नुभयो?
मैले प्रिमरोजेस किनेँ, अब म हिबिस्कस किन्न जाँदैछु। मलाई चाहिँ अब बजारहरूमा चाहिँ नर्सरी खोज्न अलिक गाह्रै लाग्थ्यो, तर आज अब यति धेरै नर्सरी एउटै ठाउँमा देख्दाखेरि चाहिँ जो सजिलो भयो।
यस्ता प्रदर्शनीहरू फेरि भइरहन् जस्तो लाग्छ कि के लाग्छ यहाँलाई? कति छ फुलमा, के अरे घरमा नर्सरी छ कि के छ?
घरमा नर्सरी भनेर त छैन, अब बारीमा हामीले अलिअलि रोप्छौँ, तर अब यो भयो भने अब एउटा के हुनु पऱ्यो भने सस्टेनेबल हुनु पऱ्यो, एभ्री इयर हुनु पऱ्यो होइन। कन्टिन्युसन भयो भने चाहिँ I think every year तपाईँहरूको पनि प्रदर्शनीमा मान्छेहरू चाहिँ इन्क्रिज हुन्छ।
अब आजलाई फुल किन्ने, फेरि फुल किन्दै हुनुहुन्छ?
हजुर, म हिबिस्कस किन्न जाँदैछु। मैले सबै हेरेँ, हेर्दै गएँ, अब के के किन्छु भनेर अब किन्दैछु।
धन्यवाद।
Thank you very much.
www.fewatimes.com।